वाइडबडी जहाज खरिदमा भ्रष्टाचार ठहर भएको 1 अर्ब 47 करोड रुपियाँ कसको हातमा पुग्यो भन्ने अनुसन्धान गर्नुपर्ने भएको छ। विशेष अदालतले बिहिबार वाइडबडी जहाज खरिदमा 1 अर्ब 47 करोड भ्रष्टाचार भएको ठहर गरेपछि उक्त रकम घुस लिनेहरूमाथि समेत अनुसन्धान गर्नुपर्ने भएको हो। 2073 सालमा जहाज खरिद प्रक्रिया सुरु भएदेखि नै बदनियत देखिएको फैसलामा उल्लेख छ। नयाँ खरिद कि पुरानो भन्ने समेत यकिन गरिएको छैन। सम्झौता अनुसार समयमा जहाज नदिने आपूर्तिकर्ता एएआर कम्पनीले राखेको मूल्य अभिवृद्धि रकम स्वीकार गरेर 74 करोड 58 लाख र 230 टन भारवहन क्षमता भएको जहाजलाई 242 टनको मूल्य दिएर थप 72 करोड भ्रष्टाचार भएको अदालतबाटै ठहर भएको छ, जुन कान्तिपुर टेलिभिजनले प्राप्त गरेको गोप्य कागजातबाट पनि पुष्टि हुन्छ। तर भ्रष्टाचार भएको 1 अर्ब 47 करोड कसको हातमा पुग्यो भन्ने अनुसन्धान भएको छैन। स्रोतका अनुसार दुबई र सिङ्गापुर स्थित नेपाली व्यवसायीहरूको फर्म तथा कम्पनीबाटै घुसको कारोबार भएको छ। स्रोतले दिएको तथ्य अनुसार जहाज खरिदको प्रस्ताव गर्ने एएआर इन्टरनेसनल, हाइफ्लाई एयरलाइन्स र जर्मन एभिएसन क्यापिटल बीचको कारोबार नै शङ्कास्पद छ। नेपाल ल्याउने भनिएको जहाज खरिद बिक्रीकै लागि स्थापना गरिएको हाइफ्लाई एक्स आयरल्यान्ड नामक कम्पनीको खाताबाट सबैभन्दा धेरै रकम कारोबार भएको छ। नेपाल वायुसेवा निगमले हाइफ्लाई एयरलाइन्सको खाता मार्फत सम्झौता शुल्क भन्दै 1 लाख डलर जम्मा गरेको भेटिएको छ। त्यसपछि 21 करोड 53 लाख 88 हजार डलर भने जहाज खरिदकर्ता र विक्रेताको लेनदेनको शर्त पुरा नभएसम्म पैसा राखिदिने एजेन्टका रूपमा जर्मन कम्पनी नर्टन रोज फुलब्राइटलाई नियुक्त गरेर उसैको खातामा जम्मा गरेको छ। उक्त रकम वायुसेवा निगमको जहाज खरिदका लागि स्थापना गरिएको भनिएको हाइफ्लाई एक्स आयरल्यान्डका प्रतिनिधि र नेपाल वायुसेवा निगमका महाप्रबन्धकको संयुक्त लिखित निर्देशनमा मात्रै एयरबस कम्पनीलाई दिने भनिएको छ। बैनाका लागि भुक्तान दिनुपर्ने 20 लाख डलर हाइफ्लाई एक्स आयरल्यान्डको खाताबाट जर्मन एभिएसन क्यापिटल सिङ्गापुरको खातामा आएको तथ्य नेपाली अनुसन्धानकर्तालाई प्राप्त भएको छ। हाइफ्लाई एक्सले नै नेपाली व्यापारीको नाममा सेयर स्वामित्व रहेको दुबई स्थित फर्ममा जम्मा गरेको देखिएपछि घुसको कारोबार विदेशमा भएको तथ्य खुलेको हो। त्यस्तै जर्मन एभिएसन क्यापिटल सिङ्गापुरको खाताबाट पनि 6 लाख डलर सिङ्गापुरमा रहेको नेपाली व्यवसायीको कम्पनीको खातामा गएको छ। पैसा आएको कम्पनीमा सबै रकम निगमको तत्कालीन सञ्चालक समितिका परिवारको नाममा आएको देखिएको हो। नेपाल वायुसेवा निगमलाई 1 अर्ब 47 करोड क्षति पुग्ने गरी भ्रष्टाचार भएको अख्तियारले गरेको दावीलाई नै अदालतले पुष्टि गरेपछि विदेशबाट भएको 40 लाख डलरको घुस कारोबारमाथि थप अनुसन्धान गर्नुपर्ने भएको छ। 40 लाख डलर अर्थात् 54 करोड रुपियाँ घुस बापत नै कारोबार भएको तथ्य अब अख्तियारले खोज्नुपर्नेछ। विशेष अदालतले पनि दुबईमा रहेको नेपाली व्यवसायिक कम्पनीको खातामा 30 लाख डलर जम्मा गर्ने हाइफ्लाई एक्स आयरल्यान्डका सञ्चालक समेत दोषी ठहर भएकाले अनुसन्धानको बाटो खुलेको हो, जसले नेपाल वायुसेवा निगमको जहाज खरिदमा संलग्न अन्य पनि कारवाहीको दायरामा आउन सक्छन्। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।